दैनिक पत्रिकाको रूपमा प्रकाशित भयो। भला हामी सबैका आफ्ना आफ्ना सोच होलान्, दृष्टिकोण होलान्, विचारहरू होलान्, सबैका आफ्ना आफ्ना हुन्छन्। म यो चितवनमा पहिलो पटक 2064 सालको संविधान सभाको निर्वाचनमा उठ्दै गर्दा सबैभन्दा पहिला त्यो चितवन पोस्ट हातमा लिन मन लाग्थ्यो। कहाँनिर के समाचार आइरहेको छ, कसको स्थिति कस्तो बनेको छ, कसको बारेमा के आइरहेको छ भन्ने कुरा थोरै निष्पक्षताको एउटा खालको परिचय बनाइसकेको थियो त्यो बेला जस्तो लाग्छ मलाई। त्यही भएर सायद हामी पहिला चाहिँ चितवन पोस्ट नै हेर्न पुग्थ्यौँ। त्यो यात्रा निरन्तर गर्दै जाँदा आज चितवन पोस्टले मात्रै चितवनमा होइन, सबै ठाउँमा सबैतिर यसले कहीँ न कहीँबाट चाहिँ आफ्नो एउटा छवि बनाउन सफल भएको छ भन्ने लाग्छ। त्यस अर्थमा, त्यस मानेमा, यस सन्दर्भमा यो पत्रिका मात्रै चितवन पोस्ट कति बिक्री भयो, त्यहाँका कति पत्रकार छन् भन्ने भन्दा पनि यसले नेपालको सिङ्गो राजनीतिलाई, नेपालको सिङ्गो अर्थव्यवस्थालाई, नेपालको सिङ्गो सामाजिक राजनीति सबै परिवर्तनमा यसले के भूमिका खेल्दैछ भन्ने कुरातिर अझ बढी सफलता प्राप्त गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ पहिला सुरु सुरुका दिनहरूमा काठमाडौँमा निस्कने बिग मिडिया भन्ने पनि गरिन्छ अहिले पनि, उनीहरूले तिनै मात्रै पत्रिका हुन् नेपालमा र तिनै पत्रिकामा काम गर्ने मात्रै वरिष्ठ पत्रकार हुन् भन्ने एउटा धारणा थियो र अझै पनि यताकता त्यो देखिन्छ। तर मोसफलमा निकालिने दुःख कष्टका साथ निकालिने पत्रपत्रिका अथवा समाचार पत्रहरूले जुन योगदान दिएका छन् त्यो योगदानको कदर काठमाडौँमा बस्ने पत्रकारले गरिदिनु पर्ने अथवा काठमाडौँमा बस्ने राजनीतिज्ञले गरिदिनु पर्ने जो स्थिति अझै पनि छ जस्तो लाग्छ। यताकता ठुलै मेहनतका साथ तपाईँहरूले मसफलबाट पनि नेपालको सिङ्गो चाहिँ परिवर्तनको लागि योगदान दिन सकिन्छ भन्ने कुरा यस्तै मतलब चितवन पोस्ट जस्तै मसफलमा निस्कने पत्रिकाले मेहनत गर्न सक्यो भने मलाई लाग्छ यसले ठुलो परिवर्तन, पत्रकारितालाई हेर्ने परिवर्तन आउँछ भन्ने मलाई लाग्छ। हामीले बुझेका छौँ जस्तो 46 सालको आन्दोलन ताकाका पत्रकारज्यूहरूले 62 63 त्यसपछिका सबै हेर्दाखेरि जुन बेला पत्रकारहरू र राजनैतिक कर्मीहरूको बिचमा एउटा विश्वास पैदा हुन्छ र एकाकार भएर, एकीकृत भएर, केन्द्रीकृत योजनाका साथ अगाडि बढ्छन्, नेपालमा राजनैतिक परिवर्तन भएका छन्। जति जति बेला पत्रकार र तात्कालीन सरकारको नेतृत्व गर्ने अथवा सत्ताको नेतृत्व गर्नेहरूको बिचमा मतभेद पैदा हुन्छ अनि कहीँ न कहीँ अब खटपट हुन्छ है नेपालमा भन्ने कुराको सङ्केत आउँछ। यो मैले किन भनेको भने यो दुईटा पक्ष जो छन् नि एक आपसमा नमिली पनि हुँदैन र एकले मतलब विशेष गरेर चाहिँ पत्रकारिता क्षेत्रबाट चाहिँ राजनीतिक रूपमा भएका हरेक घटनाक्रमहरू राम्रा नराम्रा चिजहरूलाई चाहिँ उजागर नगरी पनि हुँदैन। उजागर गर्ने भनेकै कसैको निम्ति मन नपर्ने हुन्छ, कसैको निम्ति मनपर्ने हुन्छ। यो समन्वय गर्ने कुरा पनि निकै ठुलो कठिनाइको विषय हो भन्ने लाग्छ। हुन त मैले यहाँ भन्दाखेरि म अघोषित अवैधानिक पत्रकार थिएँ क्या लामो समयसम्म। मैले युद्धकालको बेलामा दिल्लीमा बसेर।